चाहे बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिस होस् अथवा बिबिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसन, दुइटैमा पढ्नुपर्ने कमन टपिक भनेको चाहिँ मेमोरेन्डम हो। हामी मेमोरेन्डमलाई चाहिँ सर्ट फर्ममा मेमो पनि भन्ने गर्छौँ। A business memo is used to transmit information within an organization. यदि तपाईँले अर्गनाइजेसनभित्र नै केही इन्फर्मेसनहरू ट्रान्समिट गर्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा तपाईँले चाहिँ बिजनेस मेमो युज गर्नुपर्ने हुन्छ। Memos are characterized by being brief, direct and easy to navigate. They are less formal than letter but should maintain a professional style. यसको मतलब के हो भने चाहिँ लेटर भन्दा चाहिँ यो कम फर्मल भए तापनि हामीले चाहिँ मेमोरेन्डम लेख्दाखेरि चाहिँ, मेमोरेन्डमलाई मेन्टेन गर्दाखेरि चाहिँ प्रोफेसनल स्टाइलमा नै मेन्टेन गर्नुपर्ने हुन्छ। अब मेमोरेन्डम यानि मेमोको चाहिँ बेसिक स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ यसमा हेडिङ हुने गर्छ, पर्पस अफ मेमो हुने गर्दछ, बडी, कन्क्लुजन, क्लोजिङ र कार्बन कपी हुने गर्दछ। अब हेडिङमा के के कुराहरू पर्छ त भन्दाखेरि the heading section follow this general format. Heading सेक्सनले चाहिँ यस्तो फर्मेट चाहिँ फलो गर्ने गर्छ। कस्तो फर्मेट भन्दाखेरि चाहिँ सबसे सुरुमा तपाईँले क्यापिटल लेटरमा चाहिँ बिचमा चाहिँ क्यापिटल लेटरमा मेमोरेन्डम, त्यो चाहिँ सबै केमा लेख्नुपर्छ, ब्लक लेटरमा लेख्नुपर्ने हुन्छ। त्यस पछाडि त्यसको मुनिपट्टि तपाईँले लेफ्ट साइडमा चाहिँ टु, फ्रम, डेट, सब्जेक्ट लेख्नुपर्ने हुन्छ, जुन लेख्दाखेरि चाहिँ तपाईँले एक एक लाइन छोडेर चाहिँ लेख्नुपर्ने हुन्छ। टुमा के लेख्ने त भन्दाखेरि तपाईँ त्यो मेमोरेन्डम कसलाई पठाउँदै हुनुहुन्छ त, उसको नाम, उसको जब टाइटल त्यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। अथवा कहिलेकाहीँ एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई मेमोरेन्डम पठाएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ टु भनेको चाहिँ कुन डिपार्टमेन्टले यो मेमोरेन्डम पाइरहेको छ त्यो लेख्ने, फ्रममा चाहिँ कसले पठाएको त्यसले लेख्ने। यदि तपाईँ मेमोरेन्डम लेख्दै हुनुहुन्छ भने तपाईँको नाम, तपाईँको जब टाइटल, अथवा तपाईँ मार्केटिङ डिपार्टमेन्ट हुनुहुन्छ भने फ्रममा तपाईँले मार्केटिङ डिपार्टमेन्ट लेख्नु पर्यो। तपाईँ फाइनेन्स डिपार्टमेन्टलाई यो मेमोरेन्डम पठाउँदै हुन्छ भने टुमा तपाईँले फाइनेन्स लेख्नु पर्यो। यानि टु भनेको पाउनेको नाम, फ्रम भनेको चाहिँ पठाउनेको नाम। यहाँ चाहिँ एक्जाम्पलमा चाहिँ मैले के देखाएको छु भने चाहिँ म यो मेमोरेन्डम चाहिँ मार्केटिङ डिपार्टमेन्टबाट चाहिँ सबै आफ्नो इम्प्लोइजहरूलाई पठाउँदैछु। त्यही भएको कारणले गर्दाखेरि टुमा चाहिँ मैले यहाँ अल इम्प्लोइज लेखेँ, फ्रममा चाहिँ के लेखेँ मैले भन्दाखेरि मेरो नाम, मेरो पोस्ट र मेरो जब टाइटल लेखेको छु भन्ने कुरा तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। अनि डेट लेख्दाखेरि जहिले पनि तपाईँले मन्थ, डे र इयरको फर्मेटमा लेख्नुपर्ने हुन्छ। जस्तै अब तपाईँ मे 1मा पठाउँदै हुनुहुन्छ, कतिको 2021को चाहिँ मे 1मा पठाउँदै हुनुहुन्छ भने चाहिँ के लेख्नु पर्यो तपाईँले, मन्थ लेख्नु पर्यो सुरुमा मे, अनि त्यसपछि डे भनेको 1, अनि कमा दिने, अनि 2021 हो। यसरी तपाईँले यो फर्मेटमा चाहिँ लेख्नुपर्ने हुन्छ। अनि सब्जेक्टमा चाहिँ तपाईँले यो मेमोरेन्डम के विषयमा लेखिएको हो त त्यो कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ। Not more than 7 to 10 word. यसको मतलब तपाईँले सब्जेक्टलाई चाहिँ सानो लेख्नुपर्ने हुन्छ र तपाईँले 7देखि 10वटा वर्डसम्म मात्रै सब्जेक्ट लेख्नुपर्छ। त्योभन्दा लामो चाहिँ तपाईँले सब्जेक्ट बनाउन मिल्दैन यदि तपाईँ फर्मेट अनुसार लेख्ने हो भने। अब सेकेन्डमा आउँछ the purpose of memo. तपाईँले कुनै पनि मेमोरेन्डम स्टार्ट गर्नु छ भने चाहिँ तपाईँले जहिले पनि पर्पस लेखेर चाहिँ मेमोरेन्डम स्टार्ट गर्नुपर्ने हुन्छ। The purpose section provide a brief statement to direct your reader to the purpose of your memo. कुन पर्पसले, कुन उद्देश्यले तपाईँ यो मेमोरेन्डम लेख्दै हुनुहुन्छ त्यो कुरा तपाईँले सुरुमै खुलाउनु पर्ने हुन्छ। जुनसुकै मेमोरेन्डम लेख्दा पनि तपाईँले यो लाइन लेख्न सक्नुहुन्छ, the purpose of memo is to inform about भनेर चाहिँ तपाईँले अब क्वेसनले के भनेको हुन्छ सब्जेक्टको अनुसारमा तपाईँले त्यहाँ पर्पसलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ not more than 2 line, 2 लाइनभन्दा बढीको चाहिँ पर्पस तपाईँले नलेख्नु होला, किनकि मेमोरेन्डम सर्ट एन्ड स्विट हुनुपर्छ। अब थर्डमा आउँछ हाम्रो body part. The body section explain your request or response. It provides additional detail to support the purpose statement. यानि तपाईँले बडी चाहिँ कसरी लेख्ने भन्दाखेरि तपाईँले चाहिँ कुन पर्पसले मेमोरेन्डम लेख्नुभएको छ त त्यो कुरालाई चाहिँ बडी पार्टमा आएर एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ यहाँ तपाईँले समराइज लेख्नुपर्ने हुन्छ। पर्पस लेखिसकेपछि तपाईँले एक लाइन छोडेर चाहिँ बडी पार्ट स्टार्ट गर्नुपर्ने हुन्छ र चाहिँ त्यहाँ तपाईँले चाहिँ पर्पसलाई चाहिँ सपोर्ट गर्ने वर्डहरू, त्यसको समरी।
खासमा यो कुरा किन गरिँदैछ त, हो त्यो कुराको चाहिँ डिटेल समरी चाहिँ तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। अनि फोर्थमा आउँछ conclusion. The conclusion section reiterates the goals of the memo and state and action required. तपाईँले चाहिँ यो सबै कुरालाई चाहिँ कन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तै के भनेर कन्क्लुड गर्न सक्नुहुन्छ भने, your cooperation in this regard will be appreciated, thank you for your cooperation. हो, यसरी चाहिँ तपाईँले यो लाइन भनेर चाहिँ तपाईँले आफ्नो मेमोरेन्डमलाई चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ। त्यस पछाडि आउँछ closing. The most common closing are sincerely, yours sincerely, regards. हो, यो कुरा लेखेर चाहिँ तपाईँले क्लोजिङ गर्न सक्नुहुन्छ। रिगार्ड्स लेख्ने अनि आफ्नो नाम लेख्ने र आफ्नो पोस्ट, के पोस्टमा तपाईँ जब गर्दै हुनुहुन्छ त्यो कुरा लेख्ने। र त्यस पछाडि आउँछ अन्तिममा कार्बन कपी, जसलाई चाहिँ हामी सर्ट फर्ममा सिसी भन्ने गर्छौँ। If your memo need to be distributed, then list those people who should have a copy for their information only under CC, but do not expect them to take any action. यानि सिसीमा चाहिँ तपाईँले आफ्नो यो मेमोरेन्डमको कपी कसलाई पठाउन चाहनुहुन्छ त, हो तिनीहरूको नाम चाहिँ तपाईँले त्यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले फाइनेन्स डिपार्टमेन्टलाई पठाउँदै हुन्छ भने त्यो मेमोरेन्डम फाइनेन्स डिपार्टमेन्टले मात्रै एक्सन लिन सक्छ र सिसीमा चाहिँ तपाईँले मार्केटिङ डिपार्टमेन्ट, अब अर्को वुमेन रिसोर्स डिपार्टमेन्टलाई पनि त्यसको कपी, यस्तो मेमोरेन्डम मैले पठाएको थिएँ है भनेर चाहिँ पठाउन सक्नुहुन्छ, तर तिनीहरूले चाहिँ के गर्न सक्दैनन्, त्यो सम्बन्धी एक्सन लिन चाहिँ सक्दैनन्। भनेको कार्बन कपी भनेको त्यसको कपी, त्यो मेमोरेन्डमको कपी चाहिँ तपाईँ कुन कुन डिपार्टमेन्टलाई पठाउँदै हुन्छ त्यसको नाम पनि तपाईँ त्यहाँ इन्क्लुड गर्न सक्नुहुन्छ। यदि हामीले यो कुरा देखायौँ भने चाहिँ यो मेमोरेन्डम चाहिँ प्रोफेसनल स्टाइलमै लेखिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।